देह विश्राम हुनुको विवरण प्रस्तुत गरियो हैन। पहिला अहंकार चिद्रूप अग्निले भस्म भइसक्यो, मुक्त भइसक्यो। भित्र स्वयं जीवन मुक्त भइसकेपछि देह विश्रामको प्रक्रिया रुखको पात खसे जस्तो नालीमा पर्न पनि सक्छ, बाटामा हुन पनि सक्छ, उडाएर परतिर लान पनि सक्छ। कुनै प्रकारले देह विसर्जन हुन सक्छ। र त्योसँग अब यो मुक्त भयो कि भएन भन्ने खालका सन्देहहरू रहँदैनन्, किनभने हाम्रो उद्देश्य भनेको जिउँदै मुक्त हुनु हो। देह विश्रामपछि मुक्तिको कुरो नभएको हुनाले। सदात्मनि ब्रह्मणि तिष्ठतो मुनेः पूर्यपूर्णाद्वयानन्दमयात्मना सदा न देशकालाद्युचित प्रतीक्षा त्वं मां सवित्पिण्ड विसर्जनाय। पिण्ड विसर्जनका लागि विशेष स्थानको विषयमा थप स्पष्टीकरण गर्नुभयो आचार्यले कि हेर, पिण्ड विसर्जन गर्ने कुरो देह त्याग गर्नका लागि बाह्य ठाउँले अथवा फलानु चिजले डढायो भने भन्ने पनि मान्यताहरू छन्। चन्दनले त्यो शवलाई डढाउने, चन्दनको दाउराले, तुलसीको दाउराले, बेलको दाउराले, त्यसरी विभिन्न उत्कृष्ट चिजले बाल्दा चाहिँ त्यसको एकदम परम गति हुन्छ कि भन्ने पनि लोक भावना छन् र त्यसो गरिँदै पनि आएको छ। अब त्यो शवलाई पनि एकदम पुष्पहारहरू प्रदान गरेर परिक्रमाहरू गराउने, घुम्ने हो, विशेष ढङ्गले राख्ने, सम्पूर्ण कुराहरू, सलामीहरू दिने। अझै ठुला ठुला राजाहरू मरे भने सबलाई ल्याएर सबैले ढोग्ने, सलाम गर्ने, त्यस्तादेखि लिएर चन्दनमा बाल्नेसम्मका प्रक्रियाहरू जुन प्राण गइसकेपछिका प्रक्रियाहरू छन्। आचार्यले भन्नुभयो, भाइ पूजा प्राणको हो, पूजा कसको हो? चेतनाको हो। हो, चेतना हुँदाको व्यवहार हो। त्यसको व्यवहारमा भावुक भएर पछाडि धेरै व्यवहार गरेर अरूले पनि उसको यशलाई बिगार्न पनि सक्छन्। ऊ केही चाहँदैन थियो, तर अरूले चाहिँ ऊ मरिसकेपछि ऊ यस्तो चाहन्थ्यो, यस्तो चाहन्थ्यो, यस्तो इच्छा थियो भनेर उसको इच्छा पुरा गर्नको लागि दुई तिनवटा संस्था दर्ता गराइदियो चेलाहरूले नि। तर ऊ त चाहँदैन थियो, गुरुजीकी ऐसी इच्छा थी भन्दै पछि काम गरिरहेका हुन्छन् कि हुँदैन? गुरु बिचरा छैन, सपनामा पनि आएर भनेर फेरि गर्ने। अरूले पनि अपकीर्ति गर्न सक्छन् हो, अरूले पनि फेरि यस्तो गर्नु भनेको थियो भन्न पनि छ, मरेको के भनेको थियो भनेको थियो, अभियुक्तै छैन। त्यहाँ अझै क्लियर गर्नुभयो, पछि झगडा गर्छन् होला हो कि होइन? बुद्ध धाम जाने बित्तिकै अग्नि संस्कार गरिसक्दा झगडा भइगयो राजाहरूमा, त्यो भस्म कसले लाने, त्यस्तो हुन्छ। जीवनभर यो केही होइन केटा हो भन्नु सक्दा भस्म झगडा भइगयो, कसको आधिपत्यमा यो रहने भन्ने भइगयो। त्यस कारणले आचार्यले भन्नुभयो, हेर सदात्मनि ब्रह्मणि तिष्ठतो मुनेः, त्यो मुनिको, कस्तो मुनिको? सदात्मनि ब्रह्मणि तिष्ठतः, सदा पूर्ण रूपमा आनन्द स्वरूपमा ब्रह्ममा रमण गरिरहेको त्यो मुनिको पूर्णाद्वयानन्दमयात्मना सदा, जो के छ परिपूर्ण अद्वितीय आनन्द स्वरूपमा जो सदा विद्या विराजमान छ, त्यसका लागि न देश कालाद्युचित प्रतीक्षा, न देश कालादि उचित प्रतीक्षा, कालादि उचित यणभो कालाद्युचित हो, न देश काल आदिको कुनै उचितको प्रतीक्षा गरिरहनु पर्ने छैन। किन? त्वङ्मांस विटपिण्ड विसर्जनाय। यो के विसर्जन के हुँदैछ भन्दा त्वक, त्वङ भनेको त्वक, छाला, मांस, मासु, विट, विट भनेको मल हो, विष्ठा हो, विट विट विषौ विषः बनाइयो नि रूप। छाला, मासु, मललाई विसर्जन गर्नका लागि, त्याग्नका लागि कुनै उचित देशकालको जरुरी छैन हो। जहाँ पनि मल विसर्जन गरिदिने ठाउँमा हो, फोहोर फ्याँक्ने ठाउँमा सही ढङ्गले राख्दै भयो। बिच उचित छैन भनेर फेरि आँगनमै राखिरहने अथवा बाटामा फ्याँकिदिने भनेको पनि होइन।
त्यहीँ आशा गर्ने।
जीवले त किनभने निबोध्न सक्छ हरेक कुरामा, उसले त कुतर्क गर्न चाहन्छ, कुतर्क गरेर झगडा गरेर रमाउन चाहन्छ नि त जीव। जीवको रमणको विषय, त्यसमा उसलाई मजा आउँछ। उचित के ठाउँ चाहिँदैन, उचित चाहिँदैन भनेको चाहिँ केलाई भनेको भने कर्मकाण्डीहरूले धेरै दिगदार गरे क्या मरिसकेपछि पनि। बुद्धलाई पनि यसैले दिगदार गरेको हो। त मण्डन मिश्र आदिसँग शास्त्रार्थ भयो, महान कर्मकाण्डीहरू परास्त भए हो। ज्ञान मार्गमा आउँदा आउँदै पनि केही प्रतिनिधि पात्रहरू आए, सबै त आएन, सबैलाई त व्यवहार चलाउनु पनि छ हो। अनि शङ्कराचार्यको पालादेखि अहिलेसम्म पनि ज्ञान मार्गी र कर्ममार्गीहरूमा द्वन्द्व छ। भक्ति मार्ग ज्ञान मार्गको विरोधमा कर्मकाण्ड जहिल्यै विरोधमा भन्दा पनि त्यो उनीहरूको नियम आचरण चाहिँ यो भएन, यस्तो भएन, उस्तो भएन, के गरेको भनेर उनीहरूले भनिरहेकै अवस्था छ। यसमा कैयौँ शास्त्रहरू छन्। त्यही भएर आज शङ्कराचार्यले के गर्नुभयो भने कर्म भागलाई पनि अगाडि राखिदिएर कर्म मीमांसा भनेर हो त्यसलाई अगाडि राख, पहिला कर्महरू पनि गर, सत्कर्महरू, स्नान शौचादि पुण्यकर्महरू पनि गरेर अनि शास्त्र वेदान्त अनुशीलन गर्ने। फेरि छ
पूर्व मीमांसा र उत्तर।
पूर्व मीमांसा भनेको उपासना काण्ड, त्यसमा शरीर स्वच्छता, सरसफाइ, नुहाई धुवाई, प्रातः उत्थान हो, अनि गायत्री इत्यादिका कुराहरू छन्, जप आदिका कुराहरू, संस्कारका कुराहरू जो उचित संस्कारहरू हुन्। फेरि बिग्रिएर पूर्व मीमांसा पुरै हटाइदिने हो भने फेरि 7 दिन ननुहाइकन सूत्र पढ्ला, त्यो पनि भएन हो, महावाक्य पढ्ला, त्यो पनि भएन। र उचित शब्दको यहाँ जुन प्रयोग भयो नि हो, न देश कालादि उचित प्रतीक्षा, लास उठाउन पनि घडी हेर्ने हो, मुहूर्त हेरेर अनि यतिखेर यतापट्टिबाट निकाल्ने भन्नेहरू पनि प्रथाहरू छन्। हो, यही घरबाट नि उठाउनु पर्छ, यसको प्रतीक्षा गर्नु पर्दैन भन्नुभएको नि। लगेर उचित ठाउँमा हो, सही ठाउँमा जसरी अग्नि संस्कार गरिदिए हुन्छ अब, किनभने त्यो मूल शक्ति छैन, प्राण छैन, साधक मुक्त भइसक्यो। त्यस कारणले अन्य कर्ममा धेरै धेरै झैझगडामा नलाग साथी हो। किनभने यो हो के भन्दा त्यो त त्वचा, मांस, मूत्र हो, पुरीस रासौ भन्यो अगाडि, मल राशि भन्यो, यो त एउटा फोहोरको थुप्रो न हो। प्राण नहुँदा फोहोरको थुप्रोमा किन राजनीति गर्छौ, होइन? फोहोरको थुप्रोमा राजनीति गरेर किन महात्मा बन्ने कोसिस गर्छौ? आफूलाई जान भन्नुभएको नि। कुरो बुझ्यो? त देशकाल परिस्थिति अनुसार व्यवस्थापन गर्ने, अग्नि इत्यादि संस्कारहरू गराइदिएपछि त्यसको काम पुरा भयो, त्यसमा अरू हल्ला गरिरहनु पर्ने हुँदैन। किनभने देहस्य मोक्षो नो मोक्षो न दण्डस्य कमण्डलो अविद्या हृदय ग्रन्थि मोक्षो मोक्षो यतस्ततः। मोक्ष विषयमा नि कसको मोक्ष भयो त? को मुक्त भयो? देह मुक्त भयो कि हो वृत्ति मुक्त भयो त, वासना मुक्त भयो त भन्ने विषयमा थप अझै स्पष्टीकरण। यसमा ठुलो हल्ला छ है, तिमीहरूलाई अझै पनि भान छैन। गाउँघर गएर कर्महरूको कुरोहरू सुनेपछि देखेपछि बल्ल थाहा हुन्छ त्यो कुराहरू, यसमा कति चाहिँ झमेला छ भनेर। र सभा बैठकमा पनि कुरा के उठ्छ अन्तिममा, कर्म पद्धति कसरी मिलाउने, एकरूप बनाउने भनेर त्यो प्रस्तावमा उठिहाल्छ। जुन चाहिँ कर्म पद्धति कहिल्यै पनि एकरूप हुन सक्दैन, त्यो ठाउँ अनुसार, देश अनुसार, जाति अनुसार, आफ्ना संस्कार संस्कृति अनुसार फरक छन् कर्मका प्रक्रियाहरू हो। अब त्यो सबै एउटै हुँदैन, त्यो आफ्नो अवस्था अनुसार नै हुन्छ। हिमालको छुट्टै होला, पहाडको छुट्टै छ, तराईको छुट्टै छ, त्यसमा क्षेत्री बाहुनको छुट्टै छ, किराँत साथीहरूको अलग छ। 3 दिनमा कर्मकाण्ड उनीहरूको सकिन्छ अन्त्य पद्धति, यता कसैको 13 दिनमा सकिन्छ। अनि उनीहरूलाई एकरूपता गराएर 13 दिन गर्ने कि अथवा उसलाई 7 दिनमा झारेर दुईजनाले 7-7 दिनमा सक्ने कि, फेरि यता 7 दिनमा झारो भने यता साथीहरू रिसाउँछन्, अवैधिक भयो भनेर आन्दोलन गर्छन्। उसलाई बढाइदियो भनेदेखि उसको 3 दिनमा सकिन्थ्यो, धर्म लिएको झन् झमेलामा पो परियो, 13 दिन हुने भयो भन्ने भयो, भयो कि भएन? त्यस कारणले यी कर्मका कुराहरूलाई व्यवस्थापनका कुराहरू हुन् हो। आफ्नो आँगन अनुसारको फुलबारी, कसो अरे, आँगन अनुसारको फुलबारी लगाउने र फुलबारी हुने एउटा गमला लाउने कि आँगनभरि लाउने कि खनेर लाउने कि। र त्यसकारण मोक्ष कसको भयो त भन्दा देहस्य मोक्षो नो मोक्षो न दण्डस्य कमण्डलो अविद्या हृदय ग्रन्थि मोक्षो मोक्षो यतस्ततः। हेर, खासमा मोक्ष हुनुपर्ने कसको हो त भन्दा अविद्या हृदय ग्रन्थि मोक्ष हो। हृदयको अविद्या रूप ग्रन्थीको मोक्ष, हृदय अविद्या ग्रन्थि फुटो भने त्यो चाहिँ मोक्ष हो। अविद्या हृदय ग्रन्थि मोक्ष चाहिँ वास्तवमा मोक्ष हो। ग्रन्थि फुट्नु पर्यो, हृदय टुट्नु पर्यो, अहम भत्किनु पर्यो, त्यो चाहिँ मोक्ष हो। देहस्य मोक्षो न मोक्ष, देहको मोक्ष मोक्ष होइन। न दण्डस्य कमण्डलो हो, देह त्याग गरिदिनु, दण्ड कमण्डलु आदि छोड्नु हो। मैले दण्ड पनि छोडेँ, दण्डीहरू हुन्छन् क्या, दण्डी स्वामीहरू, एउटा डन्ठा बोकेर हिँडिरहने हातमा, त्यस्ता महाराजहरू हुन्छन्।
कतिखेरै छ त?
ऊ दण्डी हो भने दण्ड। अस्ति एकजना महाराज आउनु भएको थियो त यहाँ हाम्रो हरिद्वारबाट, एउटा पुलिसको डन्ठा जस्तै डन्ठा,
शौचालय जाँदा पनि लिएरै जान्छ।
त्यो चाहिँ उनलाई सोध्नु, बाहिर राख्छन् होला।
शौचालय जाँदा पनि।
शौचालय जाँदा राख्ने विधान होला त्यो, अथवा एउटा चेला बाहिर उभिएर उसले बोकिरहने, त्यस्तो पनि हुन्छ। गुरु जाँदाखेरि एउटा चेला उभिएर समाएर उभिने, त्यस्तो पनि त्यसको छुट्टै व्यवस्था छ है। कमण्डलु छोडे भन्नु पनि मुक्ति होइन। दण्ड छोड्नु, कमण्डलु छोड्नु, घर छोड्नु, हो कहाँ जानु, लुगाहरू फुकाल्नु छोड्नु, हो चिया खान छोड्नु, भात छोड्नु, अनेक छोड्छन् नि साथीहरूले स्थूल वस्तुहरू, त्यो मोक्ष होइन है। मोक्ष के हो? अहम छोड्नु। एउटा गीत छ नि, न धन त्यागेर। सच्चा त्यागको कुरो के छ? अविद्या हृदय ग्रन्थि मोक्ष, अहमको त्याग हुनुपर्छ। बाहिर थोक छोडे छोडे भनेकाले त्यसलाई त्यागी, त्यो छोडे भनेको पनि उसले के का सुविधाका लागि छोडेको हुन्छ त्यसले।
छोडे भनेको पनि वास्तवमा त्यो छोड्दा उसलाई केही अर्को केही मिल्छ। कुनै रोग लाग्यो, अब नबाँच्ने भयो अनि छोडो, कसैले के खाना छोडे के छोडे भन्छन् नि, त्यो छोडेको पनि वस्तुतः उसले अर्कोबाट केही मिल्दैछ उसलाई, अरू खान पाइँदैन त्यो लियो भने अर्को चिज चलाउन भोग्न पाइँदैन र त्यो कुरो उसले छोड्दैछ। त्यो त्याग होइन। यसमा नझुक्किनु नअल्मलिनु साथी हो। मोक्ष भनेको अविद्या सकिनु हो, अन्धकार सकिनु हो। कति स्पष्ट, कति सजिलो, कति सिधा होइन, कति सार्वभौम कुरो छ। सबैको हृदयमा गाँठो छ हो। यहाँ हिन्दू मुसलमानको कुरो आएन, हिमाल तराईको कुरो आएन, जाति प्रथाको कुरो आएन। मनुष्य मात्रको हृदयमा जुन ग्रन्थि छ त्यो ग्रन्थीको मुक्ति नै, विस्फोट नै के हो? मोक्ष हो। बाह्य कुरा कमण्डलु त्याग्ने, दण्ड त्याग्ने, के त्याग्ने इत्यादिहरू मोक्ष होइनन्। कुल्यायामथ नद्यां वा शिवक्षेत्रेऽपि चत्वरे पर्णं पतति चेत्तेन तरो किं नु शुभाशुभम्। अब मान्छेमा वर्षौंदेखिको त्यो एउटा भावना रहेको हुन्छ नि। अब गुरुलाई पनि के गर्न खोज्छ भने उसको भावना अनुसार भनाउन खोज्छ क्या जीवले। भनेको मरे मान्दैन, उसको अहङ्कारले केही स्वीकार गरिरहेको छ, त्यही चाहिँ भनिदिएदेखि अँ भन्थे र देखिस् त खासमा त मैले भनेको हो नि भन्न चाहन्छ अहङ्कारी जीव हो। होइन गुरु केही अलिक माथि गएर डाँडामा अथवा पुण्यक्षेत्रमा अथवा तीर्थमा प्राण त्याग्दा त केही हुन्छ होला हौ भन्छ फेरि क्या। तिन चारवटा श्लोकमा होइन जहाँ केही हुँदैन भन्न सक्नु हो, र पनि ऊ चाहिँ के ओकलाउन चाहन्छ गुरुबाट, तीर्थमा कतै गङ्गाको तट हुँदो हो, मुक्ति क्षेत्रमा बराह क्षेत्र हुँदो गएर मरियो भने चाहिँ यस्तो पनि ठुल्ठुलो दोकान लगाएका छन्, यहाँ आएर यो मर्ने ठाउँ हो, यहाँ आएर मर, तिमीहरूको कल्याण हुन्छ, जे जे छ यहाँ चढाऊ अनि यहाँ मर, मर्ने ठाउँहरू पनि बनाएर केही महाराजहरू बसेका छन् हो मुक्ति दिनलाई नि। आचार्यले अझै अर्को श्लोकमा भन्नुभयो, हेर त्यो पात झऱ्यो नि हो, कुल्यायाम अथ नद्याम वा शिवक्षेत्रेपि चत्वरे। कुल्यायाम कुला हुँदो नाली हुँदो भनेको नि, कुल्या कुलो, कुल्याबाट कुलो भयो, खेतमा पानी लाने नहरबाट काटेको बगिरहेकोलाई कुलो भनिन्छ, यस्ता नाली पनि भन्दा भयो होइन। कुल्यायाम कुलामा अथवा नालीमा, नद्याम वा नदीमा वा शिवक्षेत्रेपि शिवालयमा हो मन्दिरमा अथवा चत्वरे कतै चौतारीमा पनि पर्णम पतति चेत्तेन तरो किम नु शुभाशुभम। त्यो पात झर्छ भने त्यो पात जहाँसुकै झरोस्, त्यसको शुभाशुभसँग रुखलाई कुनै पनि सरोकारको विषय रहेन। रुखलाई के लाभ के हानि, उसको पात शिवालयमा खसोस् कि उसको पात नालीमा, पात खस्यो के भयो, शिवालयमै खसे पनि त्यो पातलाई बढाएर पुजारीले नगरपालिकामै चढाइदिने हो। जहाँसुकै खसोस् ती खसेका पातहरू के हुन्छन् उठाएर यहाँ खसो, यो पात मुक्त भयो, अब भोलिदेखि यो पातलाई आएर सबैले ढोग्ने अथवा यो पात टाउकामा यसरी राखेर हिँड्ने भन्ने हुँदैन। पात खस्यो नि त, पात खसेपछि वृक्षसँग, वृक्ष भनेको आत्मा, वृक्ष भनेको को स्थाणु अव्यक्त सनातन वस्तुको प्रतीक हो वृक्ष हो, त्योसँग स्थूल देहादिको कुनै पनि सम्बन्ध रहँदैन। पत्रस्य पुष्पस्य फलस्य नाशवत् देहेन्द्रिय प्राणधियां विनाशः।
नैवात्मनः स्वस्य नन्दाकृतिर्वृक्षवदस्ति चैष। हेर है, पत्रस्य पुष्पस्य फलस्य नाशवत्। अब मरणोपरान्तका कर्महरूका कुरा आउँछन् होइन, त्यसो भए त्यो के गर्ने त, कसो गर्ने त, त्यता टेन्सन नलिनु साधकले है। कसले चाहिँ? मुमुक्षुले। यो कुरो कसका लागि भनिँदैछ? मुमुक्षुका लागि भनिँदैछ है। ल पर्सि भिसा लागोस् भनेर पूजा लाउन आँटेकाका लागि यो भनेको होइन है। टाउका दुखेकाले गर्दा घरमा एक रुद्री लाउन आँटो, अब टाउको दुखेको निको हुन्छ अरे भने सांसारिक कामनाले धर्माचरण गरेको व्यक्तिलाई यो शास्त्रले काम गर्दैन, नरिसाउँदा हुन्छ। किनभने ज्ञान परम्पराको कुरो सीमाङ्कन गरेको हुन्छ क्या शोधमा, रिसर्चमा पनि, त्यसले यसलाई मात्रैका लागि हो। तपाईँ यदि मुमुक्षु हो भने, हाम्रा श्रोताहरूलाई पनि सूचना, तपाईँ यदि मुमुक्षु हो भने तपाईँको उद्देश्य जीवनमुक्त हुनेछ र म कसरी बोधमा उपलब्ध हुन्छु भन्ने चाहत छ भने मरेपछि के गर्ने भनेर चिन्तै नलिने। त्यो किन अहिले चिन्ता लिनु हो? अहिले के गर्ने जिउँदामा, आज म के गर्दैछु हो, आजको अभ्यास साधना कस्तो हुनुपर्छ? किनभने मरेपछि त तपाईँ हुनुहुन्न, के गर्छन् गर्छन् यिनीहरूले हो? मरेपछिको कर्ता को हो? त्यस कारणले अहिलेदेखि चिन्ता त्यसो किन लिनु? उनीहरू पनि ज्ञानी भएर त्यतिकै उ गर्छन् कि, अथवा त्यसमा आन्दोलन गर्छन् कि, त्यसमा दाजुभाइ फेरि बाँच्छन् कि, वा सबै मिलेर एकथोक गर्छन् कि, त्यो तपाईँको कामै होइन। तपाईँको काम चाहिँ के को चिन्ता लिने हो भने देह मरेपछि के गर्ने भन्ने होइन, यो अहमलाई कसरी विस्तार गर्ने, लय गर्ने भन्ने चिन्ता तपाईँको हो नि त। हामी मूल काम छोडेर अर्को काममा लाग्दा यहाँ समस्या भएको हो। त्यसकारण आचार्य थप स्पष्टीकरण गर्नुहुन्छ, पत्रस्य पुष्पस्य फलस्य नाशवत्। फलेपछि नि पात झर्छ होइन, फुल पनि खस्छ हो कि होइन, फल पनि पाक्छ, झर्छ, खान्छन् अथवा खस्छ, कुहिन्छ, सबैको नाश हुन्छ। पत्रको नाश, पुष्पको नाश, फलको नाश भए जस्तै देहेन्द्रिय प्राणदियां विनाशः, देहको, इन्द्रियको, प्राणको र बुद्धि आदिको नाश हुन्छ। बुद्धि पनि सकिन्छ, बुद्धिहरू सबै सकिन्छ, केही रहँदैन हो, यिनीहरूको नाश हुन्छ। इन्द्रियहरू बाहिर देखिएका स्थूल अन्तःकरण हुन्, स्थूल इन्द्रिय हुन् भने मन बुद्धि आदि सूक्ष्म इन्द्रिय हुन्, इन्द्रियै हुन्, सूक्ष्म हुन्, शरीरै हो। बुद्धि पनि के हो? देह नै हो। पातै त फुल हो, फुलै फल हो भने जस्तो। र यी सबै विनाश हुँदा, देह, इन्द्रिय, प्राण, बुद्धि आदिको विनाश हुँदै गर्दा पनि न एव आत्मनः स्वस्य सदात्मकस्य आनन्दाकृतेः, तल्लो लाइनमा गयो, सदात्मकस्य आनन्दाकृतेः हो, आत्माको आनन्दाकृति जो आत्मा हो, सदानन्द स्वरूप, आनन्दको स्वरूप जो आत्मा हो, उसको चाहिँ नाश हुँदैन। वृक्षवत तदस्ति, आत्मा कस्तो छ? वृक्षवत छ। वृक्ष इव स्तब्धो दिवि तिष्ठत्येकः इत्यादि श्रुतिहरू छन्। रुखको उदाहरण दियो, फल खस्यो, पात खस्यो, फुल खस्दा पनि रुख खसेको हो। त्यस्तै शरीर खस्यो, मन खस्यो, बुद्धि खस्दा पनि आत्मा खस्दैन। आत्मा के छ? स्थिर छ। र त्यो तिम्रो काम हो। त्यसका लागि आत्मरूपमा उपलब्ध हुनका लागि साधकले परिश्रम गर्नु पर्दछ।
कुरो क्लियर गर्दै लगेको नि पछि नगर्ने, ठिक छ? किनभने अध्यात्म भनेको नै के हो अर्थ? आत्मनि, आत्मामा अथवा आत्मासँग सम्बन्धित कुरो हो। हो, देहसँग, पदार्थसँग, व्यवहारसँग सम्बन्धित कुराहरू यी होइनन्। र आत्माको उद्धारक को हो? स्वयं हो। उद्धरेद आत्मनात्मानम हो। आत्माको उद्धारक को हो? कुनै मान्छेले काहीँ लगेर देहलाई कसरी प्रतिष्ठित गर्दा आत्माको उद्धार हुँदैन। उद्धरेद आत्मनात्मानमले क्लियर गरिसक्यो कि स्वयंको उद्धार स्वयं हो। साथी, आफ्नो बन्धनलाई आफैले काट्ने, बन्धन काट्ने उपायहरू, त्यसका सूत्रहरू गुरु आदिले, शास्त्र आदिले बताइदिन सक्छन्, तर बन्धन काट्ने कसले हो? सुखस्य दुःखस्य न कोपि दाता, सुख र दुःखको प्रदाता अर्को होइन। परो ददाति ति कुबुद्धि रेषा, कसैले मलाई सुख दियो दुःख दियो भन्छ भने त्यो कुबुद्धि हो भाइ। सुख दुःख स्वयं तिम्रो हो। तिमीले सुख मान्दा सुख भयो, दुःख मान्दा केही छैन, बिजोग भयो भन्दा पीडित भएर पीडितै भइरह्यो, उत्पीडित भइरह्यो। होइन मेरो हुँदैछ, म मुक्त हुन आँटेँ भन्दा भइयो। हो, कसैले कसैलाई सुख दुःख दिएको होइन। त कुरो सबै आएर कहाँ ठोकिन्छ? स्वयंमा आउँछ है। र कसैले कसैको जिम्मेवारी लिने जरुरी छैन, लिँदा पनि हुँदैन। के को विषयमा लिँदा हुँदैन? के को विषयमा? मोक्षको विषयमा हो। भात पकाउने पालो छ, जिम्मेदारी लिनु हुँदैन भनेर फेरि नपकाउला हुने, त्यस्तो भनेको होइन। हो, उहाँ सचिवालयमा के गर्नु पर्थ्यो, म कहाँ बैठक बसेर के निर्णय गर्नु पर्थ्यो, कसैको जिम्मेवारी छैन भन्ने सुनेर फेरि बैठकमै गइदिएन भने त त्यस्तो भनेको होइन। व्यवहार आफ्नो ठाउँमा छ। र मोक्षको विषयमा चाहिँ फलानुले मेरो पैसा लगेर चढाइदियो, आरती गरिदियो, पाठ गरिदिएको छ, हो अब म तरेँ भन्ने चाहिँ नझुक्यौँ है। पाठ गरिदिउँ उसले पनि, त्यसले गर्दा लोकमा धर्म प्रचार भयो, अर्को मान्छेले देखेर यो के हो भनेर यो यस्तो पाठ हो भन्दा त्यसमा त्यसको जिज्ञासा उत्पन्नहरू हुन सक्छ। पुण्य कर्मले, धर्म कर्मले साधकहरूमा जिज्ञासा उत्पन्न गराउन सके जति मात्रै लाभ भयो। पुण्य कर्म गरियो, धर्माचरण गर्दा पनि जिज्ञासा उत्पन्न भएन, अझै धर्ममा वितृष्णा पनि उत्पन्न हुन सक्ने खतरा रहन्छ। हो, धर्म कार्यहरू गर्दा पनि सावधान हुनुपर्छ ज्ञानीहरूले। धर्माचरण गरेको, धर्म उत्सव गरेको, तर जिज्ञासाको साटो वितृष्णा उत्पन्न भयो भने त हानि भयो नि। ती कुराहरूलाई ध्यान दिँदै र स्वयंको स्वयंले जिम्मेवारी लिँदै र लोक व्यवहारसँग के कसरी यसलाई गर्ने, के हुन्छ, बा तरिँदैन कि, कता कसरी जलाइदियो भने, कसले त्यो लास छोइदियो भने, यस्ता कुरामा टेन्सन पटक्कै नलिने र विपन्नामा जिउँदामा आफूलाई आफूले टेन्सन लिने भन्ने कुरो आचार्यले स्पष्टसँग ती विचारहरूले दिए। स्पष्ट छ नि त कुरो, होइन? केही सन्देह छ त यसमा? सन्देह किमपि नास्ति। बुझ्ने र व्यवहारमा लागू गर्ने कुराहरू हुन्। ल, आनन्दाकृते वृक्षवत् तदस्ति च एषः, एषः, एष आत्मा हो, एष वृक्ष निश्चल छ, शान्त छ भन्ने हो। किनभने आत्माको लक्षण कस्तो बताएको छ त वेदले, उपनिषदले भन्दा प्रज्ञान घन इत्यात्म लक्षणं सत्यसूचकम् अनोद्यौपाधिकस्यैव कथयन्ति विनाशनम्। अझै पनि बा डर छ कि होइन, बा बिग्रिन्छ कि, अपगतिमा परिन्छ कि, यत्रो गरेर पनि अन्तिममा यस्तो भएन भने चाहिँ हुँदैन अरे भनेर कति सुनेको छ नि त कुराहरू। धेर चाहिँ यस्तै कुरा सुनेको छ नि त, होइन? अझै त्यसको अझै थप स्पष्टीकरण गर्नु यस्तो छ नि, मैले भनेको मान्दैनौ, यो आचार्यले के भन्यो भन्ने लाग्छ तिमीहरूलाई भने पनि श्रुति हेर न, हो। श्रुतिद्वारा आफ्नो मतलाई आचार्यले के गर्दै हुनुहुन्छ? प्रमाणित गर्दै हुनुहुन्छ शब्द प्रमाणद्वारा, शास्त्र प्रमाणद्वारा। किनभने प्रज्ञान घन आत्मा कस्तो छ? न प्रज्ञान घन, प्रज्ञान ज्ञान स्वरूप हो छ आत्मा भनेर आत्माको लक्षण उनीहरूले बताएका छन्, श्रुतिले बताएका छन् हो। र यो प्रज्ञान घन शब्दले नै के गर्दछ? आत्माको सत्य सूचकम, त्यो सत्य हो। सत्य भनेको जो सधैँ छ, तिनै कालमा छ, जो न जन्मिन्छ न मर्छ, न कसैले विनाश गर्छ, न कसैले बनाएको हो, जो चिरस्थायी छँदैछ भन्ने सूचित गरिरहेको छ। त्यस कारणले गर्दा विनाश कसको हुन्छ त? नाश कसको हुन्छ भन्दा उपाधिको नाश हुन्छ हो। अनुद्यौपाधिकस्यैव कथयन्ति विनाशनम। विनाशनम कस्य भवति इति वृद्धाः कथयन्ति। कस्य? कस्य?
उपाधि।
उपाधिकस्य, औपाधिकस्य एव हो। अनुद्य बार बार वर्णन गर्दै, अनुवादन गर्दै, अनुवादको अर्थ फेरि बोल्नु फेरि भन्नु, बार बार अनुवाद गर्दै बार बार प्रवचन गर्ने क्रममा महात्माहरू के भन्दैछन्? औपाधिकस्य एव विनाशनम कथयन्ति। मैले मात्रै भनेको होइन, श्रुति भन्दैछ र पूर्व महात्माहरू गौडपादाचार्यहरू भन्दैछन्। हाम्रा गोविन्दाचार्य गुरुहरूको पनि यही मत छ र गुरुहरूद्वारा यही कुरो सुनेको हो। र श्रुतिमा खोज्दा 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 पनि सबै श्रुतिको पनि के पाइयो त? उपाधिको नाश हुन्छ। जो नित्य छ ऊ त जहिले छँदैछ र म नित्य हुँ, म औपाधि हुँ, म उपाधिको टुक्रो हुँ भन्ने मान्नु अविद्या हो। अविद्या नाश नै मोक्ष हो भने। र मैले मेरो व्यवहार केलाई टिकाउँदैछु, सुख दुःखादि के को आधारमा छु भन्ने कुरोमा साधक स्पष्ट हुने। अझै यसमा थप झुकेर बा फेरि पूजापाठहरूमा लाग्छन् कि पछि पिण्डदान नगरे हुँदैन भनेर फेरि साथीहरू बाध्छन् कि भनेर नि हो। अब यसमा मतान्तर आउँदछ, त्यसलाई भोलि हामी विचार गरौँला। ल, आफ्नो जिउँदैमा श्राद्ध गर्नुपर्छ भन्छन् नि हो। पिण्डदान गर्ने कुराहरू जुन आयो, लोकधर्मको एकातिर छ भने अध्यात्मको कुरो अर्कोतिर छ। र लोकधर्महरूलाई पनि परिपालन गर्दै लोकका लागि र आत्ममोक्षको बाटोमा आफू स्वयं हिँड्नु।